मेरो प्रियहरू, तपाईँलाई थाहा छँदैछ होला, परमेश्वरको वचन अनुसार तपाईँको परिवारमा यदि तपाईँले बदलाव चाहनुहुन्छ, तपाईँको परिवार बदलिएको चाहनुहुन्छ, तपाईँको छोराछोरीहरू अटेरी छन्, तपाईँको श्रीमान अटेरी छन्, नसा खाने है, अब नराम्रो नराम्रो कुरातिर लाग्ने, व्यभिचारतिर लाग्ने, पापतिर लाग्ने, तपाईँलाई वास्ता नगर्ने, तपाईँको चाहिँ कुनै पनि कुरामा तपाईँलाई चाहिँ भनौँ न अब वास्तै नगर्ने, आफ्नै सुरमा जिउने, अब त्यस्तो खालको तपाईँको परिवार छ, तपाईँलाई वास्तै नगर्ने परिवार छ, तपाईँ चाहनुहुन्छ परिवारमा केही नयाँ बदलाव आओस् भने नि मेरो प्रियहरू, आज म तपाईँलाई सिकाउने छु वास्तवमा के गर्नुपर्ने रहेछ परमेश्वरमा हामीले, जसको कारणले हाम्रो परिवार बन्छ। तपाईँ प्रार्थना गर्दा गर्दा थाक्नुभयो होला, तपाईँ प्रार्थना गर्दा गर्दा उपवास बस्दा बस्दा यिनीहरू बदलिन्छन् कि भन्दै उपवास बस्दै प्रार्थना गर्दै गर्नुभयो होला, तर कुनै काम भइरहेको छैन होला है। अब कतिलाई त हुन्छ मध्यरातको प्रार्थना शक्तिशाली हुन्छ भनेर, अनि मध्यरातको प्रार्थनामा पनि गइरहेको हुन्छ। तर एउटा कुरा, मध्यरातको प्रार्थना शक्तिशाली भन्दा पनि मध्यरातको प्रार्थनामा चाहिँ हामी आनन्दताले प्रभुसँग कुराकानी गर्न पाउँछौँ भन्ने कुरा हो, अनि हाम्रो ध्यान परमेश्वरतिर हुन्छ भन्ने कुरा। ठिक छ, त्यो कुरालाई पनि म तपाईँलाई पछि उ गर्नेछु। त्यसै मैले भन्न खोजेको यहाँनिर त्यत्रो कुरा गर्दा पनि तपाईँको जीवनमा कुनै काम भएको छैन। परिवारमा बदलाव चाहनुहुन्छ तर परिवारमा कुनै पनि किसिमको बदलाव छैन भने आजको वचन तपाईँको लागि हो। आमेन। परमेश्वरको वचनले के भन्छ? भजन सङ्ग्रह 112:7 पदले, उहाँमा भरोसा गर्ने व्यक्ति कोही पनि डराउँदैन है। जो व्यक्ति धर्मी छ, जो व्यक्ति परमेश्वरको भय र डरमा जिउँछ, त्यो व्यक्ति चाहिँ वास्तवमा कुनै पनि कुरा अथवा अशुभ समाचारले ऊ चाहिँ डराउँदैन। तर उसले एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ, तपाईँले प्रार्थना गर्नुभएको छ, ठिक छ, तपाईँले हकार्नु भएको छ, ठिक छ, तपाईँले सब थोक गर्नुभयो, तर आज अब एउटा काम गर्न बाँकी छ। अब त्यो काम के हो भन्दा कल्पना गर्ने काम। आमेन। यो कल्पना जब तपाईँले गर्नुहुन्छ नि, यो कल्पनाको शक्तिले नै वास्तवमा तपाईँको जीवनलाई बदल्छ, वास्तवमा तपाईँको जीवनलाई चाहिँ अचम्म रीतिले परिवर्तन गर्छ। मेरो प्रियहरू, तपाईँलाई हेर्दा केही जस्तो लाग्दैन, तर यो कुराले तपाईँलाई बेस्ट बनाउँछ, तपाईँको लाइफलाई बेस्ट बनाउँछ क्या। कल्पनाको शक्ति, कल्पना गर्नुको पावर तपाईँलाई थाहा छँदै छैन है। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको छोरा एकदमै नसा गर्ने अरे, तर उहाँले चाहिँ कल्पना गर्नुपर्छ कि मेरो छोरा बदलिन्छ। अब एउटा बाइबल लिनुभयो, त्यो बाइबलमा त छोराको नाम लेखेर, पास्टर भनेर त छोराको नाम लेखेर राखिदिनु भयो एउटा खाना खाने टेबलमा। आज भोलि एक वर्ष दुई वर्ष थुप्रै समय बित्यो है, त्यो छोरा खालि नसा गर्दै हिँड्ने, व्यभिचार गर्दै हिँड्ने, नराम्रो नराम्रो काम गर्दै हिँड्ने। तर एक दिन त्यो छोराको दिमाग बदलियो। एक दिन त्यो छोराको दिमाग घुम्न थाल्यो। उसले सोच्यो, ओहो, मैले गरेका यत्रा पाप छ, मैले यो पाप गर्न हुँदैन। अनि त्यसले पश्चाताप गर्यो। अनि के भयो भन्नुहुन्छ भने अचानकै मिराकल भयो। त्यो छोराले त्यही बाइबल टिपेर भोलि गएर प्रचारक बन्यो क्या। आमेन, हालेलुया। त्यही कारणले परमेश्वरले भन्नुहुन्छ, हितोपदेशको पुस्तक 16 अध्यायको 3 पद तपाईँले पढ्नुभयो भने नेपालीमा यो कुरा स्पष्ट छैन, तर हिन्दीमा के लेख्छ भने तेरी कल्पनाओं को वो सिद्ध करेगा भनेर छ कि तपाईँको कल्पनालाई परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँले गरेको कल्पनालाई परमेश्वरले चाहिँ कम्प्लिट गर्नुहुन्छ, भन्न खोजेको पुरा गर्ने है। तपाईँको छोरा, तपाईँको छोरी नसामा छ, तपाईँको श्रीमान नसामा छ, व्यभिचारमा छ, पापमा छ, भनेको मान्दैन, आफ्नो सुरमा छन्, अटेरीपन गरिरहेका छन्, तपाईँलाई चाहिँ टेरिरहेका छैनन्। आज तपाईँले कल्पना गर्नुहोस् उनीहरू बदलिएको। आज तपाईँले कल्पना गर्नुहोस् उनीहरू बदलिएको। आज तपाईँले कल्पना गर्नुहोस् उनीहरूको जीवन नयाँ भएको। आज कल्पना गर्नु एउटै कुरा क्या, यिनीहरू बदलिँदैछन्, यिनीहरूको जीवन बदलिँदैछ, कल्पना गर्नुहोस्। यिनीहरू नयाँ हुँदैछन्, कल्पना गर्नुहोस्। यिनीहरूको जीवन आशिषित हुँदैछ। यसरी आँखा बन्द गर्ने, तपाईँको छोराले नसा खाएर आएको छ, कल्पना गर्नुहोस् मेरो छोरा बदलिएको छ, मेरो छोरा नयाँ भएको छ, मेरो छोरी नयाँ भएकी छे, मेरो छोरी बदलिएकी छे, ओ मेरो श्रीमान बदलिएको छ। हो, अहिले हेर्दाखेरि चाहिँ वर्तमानमा तपाईँको श्रीमान चाहिँ बदलिएको छैन, तपाईँको छोराछोरी बदलिएका छैनन्, तपाईँलाई दुःख दिने काम गरेका छन्, आपद विपद समस्याहरू दिने काम मात्रै गरिरहेका छन्। तर फिकर नलिनुहोस्, विश्वास गर्नुहोस् परमप्रभु परमेश्वरमा।
भरोसा राख्नुहोस्, एउटै कुरा भन्नुहोस्, परमेश्वरले बदल्नुहुनेछ, परमेश्वरले गर्नुहुनेछ, यिनीहरूको जीवनमा परमेश्वरको काम हुनेछ भनेर त्यही कुरामा फोकस गरेर मेरो प्रियहरू तपाईँ अगाडि बढ्ने काम गर्नुहोस्। परमेश्वरले बदल्नुहुनेछ, परमेश्वरले छुटकारा दिनुहुनेछ, परमेश्वरले बन्धनलाई तोड्ने काम गर्नुहुनेछ, परमेश्वरले अचम्मका काम, तपाईँले नसोचेका काम नासरतका येशू ख्रीष्टको नाउँमा परमेश्वरले तपाईँको जीवनबाट गर्नुहुनेछ मेरो प्रियहरू। बस कल्पना गर्नुहोस् क्या, यसो बस्नुहोस्, तपाईँको छोरा बदलिएको कल्पना गर्नुहोस्, तपाईँको छोरा अहिले जेसुकै गरोस् त्यो कुरालाई वास्ता नगर्नुहोस्, तपाईँको श्रीमानले जेसुकै गरोस् त्यो कुरालाई वास्ता नगर्नुहोस्, तपाईँको छोरीले जेसुकै गरोस् त्यो कुरालाई वास्ता नगर्नुहोस्। एउटै कुरा, यिनीहरू बदलिएका छन्, एउटै कुरा, यिनीहरू नयाँ भएका छन्, एउटै कुरा, यिनीहरूले नसा छोडेका छन्, एउटै कुरा, यिनीहरू इमान्दार भएका छन्, एउटै कुरा, यिनीहरू कामकाज नै गर्ने भएका छन्, काम लाग्ने भाँडो भएका छन्, हो मलाई सहायता गरेका छन्, ज्ञान बुद्धि दिनुभएको छ, हो येशूको नाममा भनेर एकरो कल्पना गर्ने काम गर्ने। यसले तपाईँको जीवनलाई बदल्ने काम गर्छ मेरो प्रियहरू। साँच्चै नै कल्पना जब तपाईँले गर्नुहुन्छ नि, अचम्म रीतिले तपाईँको लाइफ चेन्ज हुन्छ। एउटा दर्शन हो, तपाईँले देखेको दर्शन तपाईँले कल्पना गर्दै हुनुहुन्छ नि, त्यो दर्शन देख्नुभएको, आमेन, दर्शन हो यो। एकचोटि के भन्नुहुन्छ भने, एकजना हुनुहुन्थ्यो विश्वासी, उहाँको परिवार पुरै फ्यामिली नै विश्वासी, तर उहाँको छोरी चाहिँ आफ्नै दाईको साथीहरूसँग सुत्ने, आफ्नै बाउको साथीहरूसँग सुत्ने गरेर एकदमै नराम्रो नराम्रो काम गरेर उसलाई घरबाट निकालियो। उसको आमा गयो अनि पास्टर बाबुलाई भेट्न गएर पास्टर बाबुलाई भन्यो, पास्टर बाबु मेरो छोरी साह्रै गरी आफ्नै दाईको साथीसँग सुत्न थाली, आफ्नै बाउको साथीसँग सुती, आफ्नै साथीहरूसँग कतिजनासँग सुतेकी छ त्यो। अब यस्तो प्रार्थना गर्नुहोस् कि मेरो छोरी मरोस्, ताकि स्वर्ग गएर कमसेकम परमेश्वरको भय र डरमा त जिउँछ अरे। पहिलो कुरो पाप गरेको छ, स्वर्ग जाने त अब कुरै आएन है। दोस्रो कुरो पास्टरले भन्नुभयो, तेरो छोरीमा घटी कमी त थियो थियो, तँमा धरी घटी कमी रहेछ भनेर चाहिँ पास्टरले भन्नुभयो। आमाले भन्नु, के भएर ममा घटी कमी? अनि पास्टरज्यूले भन्नुभयो, तँमा घटी कमी रहेछ, यही हो तेरो विश्वास भनेर कराउन थाल्नुभयो। अनि त्यसपछि त्यसले भन्यो, अब के गर्ने त, अब मेरो छोरी यति छ, अब खालि दुनियाँसँग सुत्दै हिँड्ने, के अरे गाँजा चुरोट खाँदै हिँड्ने, रक्सी खाँदै हिँड्ने, अब के गर्ने त यसलाई? पास्टरले भन्नुभयो, अबदेखि कल्पना गर्न सुरु गर, मेरो छोरी बदलिएकी छ, सेतो कपडा लाएर मेरो छोरी चाहिँ प्रचार गर्दै हिँडेकी छ भनेर आँखा बन्द गरेर त्यो छोरीले प्रचार गर्दै हिँडेको, ठाउँ ठाउँमा बाइबल बाँड्दै हिँडेको, हो प्रचार गर्दै हिँडेको देख, कल्पना गर, तेरो छोरी बदलिन्छ। अनि उसले भने, के को पास्टर बाबु यो त असम्भव हो। अनि पास्टर बाबुले भने, किन असम्भव हुनु? परमेश्वरको लागि सबै कुरा सम्भव छ, विश्वास गर्नेको लागि परमेश्वरले सम्भव पारिदिनुहुन्छ, के को असम्भव? उसले भने, चान्सै छैन, परमेश्वरले पनि गर्न सक्नुहुन्न, यो त त्यस्तै त बदलिँदै बदलिन्न। अनि उहाँले भन्नु, यही हो तेरो विश्वास, तेरो यही विश्वासको कारणले सकियो सबै कुरा। तेरो विश्वासको कमजोरको कारणले गर्दा तेरो छोरी त्यस्तो भयो। विश्वास गरेर कल्पना गर्न, हेर एकचोटि के हुन्छ। अनि उसले भने, ठिक छ म कल्पना गर्छु, त्यत्तिकै होइन विश्वास गरेर। अनि उसले भने, ओके ठिक छ म विश्वास गर्छु, मेरो छोरी बदलेकी छ आजदेखि। अनि घर गएछ। घर गएपछि छोरी ढोकामा आएर ढोका हानेको, उसले छोरीलाई अङ्गल हालेको, प्रचार गरेको, अनि ल म पश्चाताप गर्छु भनेर पश्चाताप गरेर अनि जस प्रभुको भनौँ न प्रचार गर्दै हिँडेको, सेतो कपडा लाएर प्रभुको प्रचार गर्दै हिँडेको, त्यस्तो उसले कल्पना गरेछ दिनका दिन। आज कल्पना गर्यो, भोलि कल्पना गर्यो, केही होला छैन। 1 महिना, 3 महिना, 6 महिना, वर्ष दिन है बित्दै गयो समय, समय बित्दै जाँदा कुनै सुधार भएन। एक दिन के भयो भन्नुहुन्छ भने उसको छोरीलाई मर्न मन लागेछ, सुसाइड गर्न मन लाग्छ। म त अब मर्छु, मेरो जीवन यस्तै रहेछ भनेर त्यो केटीले चाहिँ अब त्यस्तो काम गर्न थालेछ, मर्न तयार है। अनि त्यहाँनिर के भयो भन्नुहुन्छ भने त्यो केटीलाई चाहिँ एकचोटि आमालाई भेट्न मन लाग्छ मर्नभन्दा अगाडि, म मेरो मम्मीलाई भेट्छु, अब यसै मर्नु उसै मर्नु, आमाको मुख हेरेर मर्छु भनेर ऊ चाहिँ आमाको मुख हेरेर मर्ने भनेर अगाडि गएछ। त्यहाँनिर के भएछ भन्नुहुन्छ भने आमाको मुख हेरेर मर्छु भनेर घर गयो। घर गइसके पछाडि उसले चाहिँ ढोका हान्यो। अनि त्यहाँ चाहिँ आमा चाहिँ प्रार्थना गरिरहेको थियो, आमाले चाहिँ कल्पना गरिरहेको थियो। अचानक अनि आमा चाहिँ त्यहाँनिर आइपुग्यो।
आएर ढोका खोलेर हेर्दा त उसले सोचेकै थियो मेरो छोरी भनेर, जहिले पनि त्यही भन्दै आउँथ्यो अरे के, नभन्दै त्यो दिनमा चाहिँ उसको छोरी नै भयो क्या। आमेन। अनि त्यसपछि उसले चाहिँ आफ्नो छोरीलाई प्रचार गर्यो यस्तो यस्तो भनेर। अन्त छोरीले पनि विश्वास गर्यो प्रभु येशूमाथि, अनि उसले पश्चाताप गर्यो। पश्चाताप गरेर नै आज प्रचार गर्दै हिँडेको छ। सेम जुन त्यसले चाहिँ कल्पना गरेको थियो त्यसरी नै परमेश्वरको सेतो कपडा लगाएर उसले प्रचार गर्दै हिँडेको छ। आज युएसएमा ऊ ठुलो प्रचारक भइसकेको छ क्या। आमेन, हालेलुया। मैले भन्न खोजेको यहाँनिर हो, जब तपाईँले चाहिँ कल्पना गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो परिवारलाई बदलिएको देख्न चाहनुहुन्छ भने नि, तपाईँले कल्पना गरेर त्यो कल्पनाको शक्तिद्वारा पुरा परमेश्वरमा भरोसा गरेर, आशा भरोसा उहाँमा नै राखेर मेरो प्रियहरू, तपाईँले यो कल्पना गर्ने काम चाहिँ गर्नुपर्छ। यसले तपाईँको जीवन बनाइरहेको हुन्छ, यसले तपाईँको जीवनलाई चाहिँ आशिषित गरेर आउँछ, यसले तपाईँको चाहिँ बन्धनलाई तोड्ने काम गर्छ, श्रापलाई तोड्ने काम गर्छ, परिवारमा बदलाव ल्याउँछ, नयाँ काम तपाईँले परमेश्वरको जीवनमा, परमेश्वरले चाहिँ तपाईँको जीवनमा गर्नुहुनेछ है। पुरा आशा भरोसा प्रभुमाथि राख्ने क्या, ढुक्का भएर। कल्पनाको शक्ति वा हो। आज धेरै जस्तो मानिसमा कमी घटी कमजोरी के हुन्छ भन्दा कल्पना गर्दैन। आज कल्पना गर्यो, भोलि कल्पना गर्यो, एक महिना कल्पना गर्यो, 2 महिना गर्यो, 6 महिना गर्यो, वर्ष दिन गर्यो, केही सुधार नहुँदा के भन्छ, हेत्तेरिका यत्रो यत्रो एक वर्षसम्म कल्पना गरे के भयो त नि, थै बेकार रहेछ, अनि गर्न छोड्यो। यो तपाईँको भरोसा परमेश्वरमाथि रहेन। विश्वास भनेको के हो? तपाईँले गर्नुभयो भएन, गर्नुभयो भएन, गर्नुभयो भएन, नहुँदा पनि परमेश्वरमा भरोसा राखेर अगाडि बढिरहनु नै विश्वास हो। अनि त्यही विश्वासले अनि यो कल्पनाको पावरले तपाईँको जीवन बदलिने काम गर्छ, तपाईँको परिवारलाई बदल्ने काम गर्छ। आजदेखि कल्पना गरेर हेर्नुहोस् न, विचार गरेर हेर्नुहोस् न, बदलाव 100% आउँछ। परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ। प्रार्थना गरेर, उपवास प्रार्थना गरेर, है यस्तो यस्तो गरेर केही हुनेवाला होइन। कल्पना गर्नुपर्छ तपाईँले, पहिलो कुरा विश्वास गर्नु पर्यो। विश्वासै छैन जसैको उपवास बस्नुहोस्, कामै हुँदैन। अनि एउटा कुरा, उपवास बसेर परमेश्वरलाई खुसी बनाउने होइन, उपवास बसेर आफैलाई परमेश्वरको लागि तयार गर्ने हो। परमेश्वर त अलरेडी खुसी हुनुहुन्छ तपाईँसँग, केही गर्नु पर्दैन। तर उपवास प्रार्थना गरेर परमेश्वरको नजिक जाने, प्रभुसँग गाँसिने काम गर्ने हो तपाईँ उपवास प्रार्थनाले, बुझ्नुभयो नि? जब यो काम गर्नुहुन्छ प्रभुले काम गर्नुहुन्छ। तर आज मान्छेहरू जम्मै आफ्ना आफ्नै धुनमा, यो कल्पनाको शक्ति के हो थाहै छैन उनीहरूलाई है। आफ्नै धुनमा जिरा हुन्छ, परमेश्वरलाई उनै गरेर हुँदैन, वास्तै गरेर हुँदैन, आशा भरोसा परमेश्वरमाथि छैन। यसको अर्थ तपाईँको भरोसा यदि आशा परमेश्वरमाथि छैन भने जतिसुकै जे भए पनि परमेश्वरले काम चाहिँ गर्नु हुँदैन। तपाईँले कल्पना गर्नु पर्यो, तपाईँको जीवन परमेश्वरले बदल्नुहुन्छ भनेर विश्वास राख्नु पर्यो। आशा, अब केही उपाय छैन परमेश्वरमा विश्वास गर्न बाहेक, आशा भरोसा गर्न बाहेक, हो कि होइन? कल्पना गरेर यदि तपाईँको जीवनमा परमेश्वरले बदलाव गर्नुहुन्छ, तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ, तपाईँको जीवनलाई बनाउनुहुन्छ, तपाईँको जीवनलाई चट्टानमा खडा गर्नुहुन्छ, तपाईँको जीवनलाई नयाँ गरेर परमेश्वरले सृजना गर्नुहुन्छ भने गर्नुहोस् कल्पना, यीशुको नाममा तपाईँको जीवन बदलिन्छ क्या। हालेलुया। हितोपदेश 16:3 वास्तवमा त्यही भने हो नि त। हितोपदेश 16:3 को, हितोपदेश 16:20 पढ्नुभयो भने परमप्रभुमा तपाईँ जब भरोसा राख्नुहुन्छ नि, उहाँले तपाईँलाई आशिष दिनुहुन्छ क्या। परमप्रभुमा भरोसा राख्ने व्यक्ति आशिषित हुन्छ, तर मानिसमाथि भरोसा राख्ने व्यक्ति श्रापित हुन्छ। यर्मिया 17:7 त्यही भन्छ, मानिसमाथि भरोसा राख्ने व्यक्ति श्रापित हुन्छ, तर परमेश्वरमाथि भरोसा राख्ने व्यक्ति चाहिँ आशिषित हुन्छ, वचनले भनेको। आमेन। तपाईँको जीवनमा नयाँ बदलाव चाहनुहुन्छ भने त्यही गर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पना गरेर हेर्नुहोस् कसरी बदल्नुहुन्छ तपाईँको जीवन, कसरी चट्टानमा लानुहुन्छ, कसरी आशिषित गर्नुहुन्छ, विचार गर्नुहोस् न। तपाईँको परिवारमा बदलाव हुन्छ अब येशूको नाममा, कल्पना गरेर क्या है। कतिजनाको जीवनमा भएको छ, तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्न कि तपाईँ चाहिँ परमेश्वरको लागि केही होइन र? तपाईँ त परमेश्वरको मुटुको टुक्रा हो क्या है। परमेश्वरले आफ्नो हत्केलामा तपाईँको नाम खोप्नु भएको छ। यशैया 49:16 पदले भन्छ, उहाँले आफ्नो हत्केलामा हाम्रो नाम लेख्नु भएको छ अरे। तपाईँले हेर्नु चाहिँ यसो हाम्रो आज परमेश्वरको हत्केलामा त कहाँ नाम अटाउनु, यत्रोको छ, कतिजनाको नाम अटाउने हो र। तर एउटा कुरा तपाईँलाई थाहा छ होला, यो पृथ्वी नि यत्रोको छ परमेश्वरको नजरमा। अब सूर्यको नजरमा यत्रोको छ, परमेश्वरको नजरमा यत्रोको हुन्न त। यो पृथ्वी त 13 लाखवटा अटाउँछ अरे सूर्यभित्र। मान्छे कति ठुलो पृथ्वी, के अरे कति ठुलो सूर्य, त्यसको त कैयौँ गुणा ठुलो हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँको हत्केला झन् कत्रो होला। तपाईँको नाम किन अटाउन? पृथ्वी अटाउँछ 13 लाख पृथ्वी घाममा भने विचार गर्नुहोस् न, कति प्रेम। तपाईँको नाम बुवाएर उहाँ सपन्याको पुस्तकले भन्छ उहाँले त सधैँ गीत गाउनुहुन्छ अरे। ओहो है, जसरी हामीले परमेश्वरको गीत बनाउँछौँ नि, त्यसरी नै उहाँले पनि हाम्रो नाम लिएर हाम्रो उसको लागि उहाँले गीत बनाउनुहुन्छ अरे। भनेपछि त कस्तो हो, ल हेर्नुहोस् त, कति प्रेम परमेश्वरको तपाईँप्रति। अब सिधै कुरा विचार गर्नुहोस् न, परमेश्वरले चाहिँ तपाईँको लागि एकमात्र पुत्र जसलाई उहाँले अति नै प्रेम गर्नुहुन्थ्यो त्यो पुत्र पनि दिनुभयो। तपाईँले दिनु सक्नुहुन्छ आफ्नो छोरी कोही पापी मान्छेको लागि? कोही मान्छे जेलमा छ, तेरो छोरालाई मारिदियो अरे, त छोरो त्यो मान्छे जेलबाट निस्किन्छ अरे, थोरै दिनुहुन्छ, चिन्नु जानु यत्तिकै कसले दिन्छ यार भनेर। तर हाम्रो परमेश्वरले त्यस्तो गर्नु भएन। हाम्रो परमेश्वरले तपाईँको मको हामी सब एक ठान्नुभयो, हामी सबैको लागि आफ्नो पुत्र दिनुभयो र विश्वास गर्नेले उद्धार पाउँछ भन्नुभयो, विश्वास गर्नेको जीवनमा काम बन्छ भन्नुभयो, विश्वास गर्नेले चङ्गाइ पाउँछ भन्नुभयो, विश्वास गर्नेले सब थोक गर्न सक्छ उहाँको वचनले भन्छ। तपाईँको हातमा चाहिँ के गर्ने हो? तपाईँको आशा भरोसा परमेश्वरमाथि राख्न पर्यो तपाईँले। यो कल्पनाको शक्तिमा हो, मैले भनिहालेँ नि, कल्पना गर्नु भनेकै वास्तवमा परमेश्वरमाथि पूर्ण रूपमा भरोसा गरेर उहाँमाथि नै आधारित रहनु त्यो कुरा हो। अनि यसले तपाईँको जीवनलाई कसरी बनाउँछ सोच्नुहोस् न, कल्पना गरेर हेर्नुहोस् त। तपाईँको योजनाहरू परमेश्वरले पुरा गर्नुहुनेछ येशूको नाममा, आमेन। अब हेर्नु न, योसेफले दर्शन देखे, उनले दिनका दिन सोचिरहन्थ्यो होला नि त, परमेश्वरले मलाई यस्तो गर्छु भन्नुभएको थियो, के भयो होला, म विश्वास गर्छु परमेश्वरले मलाई गर्नुहुन्छ, म विश्वास गर्छु भन्दै त्यो कुरालाई गरेँ। मैले भन्न खोजेको यहाँनिर तपाईँले पनि त्यो कुरा गर्न पर्यो। एकजना व्यक्तिले के गरेछ भन्दा छोरी नै नपाएको, थुप्रै समय भइसक्यो त्यो छोरी नपाएको। अनि पास्टरलाई गएर भन्छ, पास्टर बाउ मैले के गर्ने, मेरो त छोराछोरी नै जन्मिएनन्, छोराछोरी नै भएनन्, ग्यार्ने होला। अनि पास्टर बाउले भन्नुभयो, एउटा बच्चाको फोटो ल्याएर भित्तामा टाँस, बिहान उठ्ने बित्तिकै घोषणा गर, यस्तै छोरा प्यारो छोरा परमेश्वरले मलाई दिँदै हुनुहुन्छ। उसले त्यही गर्यो, कल्पना गर्न थाल्यो। बिहान उठ्ने बित्तिकै प्रभुलाई धन्यवाद दिने, अनि त्यो फोटो हेर्दै वाह मेरो छोरा यस्तै जन्मिनेछ, कल्पना गर्न थाल्यो। केही समयपछि नहुँदै उसको गर्भ खुल्यो, उसले बच्चा पायो, परमेश्वरले काम गर्नु त्यस्तै सुन्दर छोरा प्रभुले दिनुभयो क्या। आमेन, हालेलुया। यो कल्पनाको शक्ति हो। अब यस्ता स्टोरी त कति छन् कति छन् हेर्नुहोस्, अचम्मै काम गर्नुहुन्छ परमेश्वरले। एकचोटि के भन्दा एउटा जुत्ता सिलाउने व्यक्ति बसिरहेको रहेछ, उसले हेरेछ परमेश्वरले जे मागे पनि दिनुहुन्छ भनेर उसले चाहिँ सुनेछ वचनमा। ओहो, पवित्रताको जीवन जिएर परमेश्वरसँग माग्ने भने त जे पनि पाइँदो रहेछ। आहा, त्यसो भए आजदेखि म माग्छु भनेर उसले के गरेछ, हेलिकप्टर मागेछ। जुत्ता सिलाउने व्यक्तिले हेलिकप्टर, बाप्रे, हेलिकप्टर यहाँको कुरा हो र, हेलिकप्टर, मलाई हेलिकप्टर दिनुहोस् प्रभु, हेलिकप्टर। घरमा पनि एउटा हेलिकप्टर ल्याएर राखेछ, सानो हेलिकप्टर क्या। अनि हेर्दा हे यस हो, यो परमेश्वर मलाई यस्तै ओरिजिनल हेलिकप्टर दिँदै हुनुहुन्छ, यस्तै ओरिजिनल हेलिकप्टर दिँदै हुनुहुन्छ। गर्दा गर्दा 1 वर्ष 2 वर्ष गर्दा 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 15 वर्ष बित्यो र हेलिकप्टर छैन। अब यदि हामी भएको भए अथवा अरू कोही विश्वासी भएको भए क्या त त्यहाँनिर, ए यत्रो यत्रो वर्ष द्याट अब कसले गर्दा वाहियात कुरा रहेछ, कल्पना गर्नु बेकार रहेछ भनेर उसले कल्पना गर्नै छोड्थ्यो त्यहाँनिर। तर उसले चाहिँ एउटै कुरा गर्यो, होइन मेरो परमेश्वरले दिनुहुन्छ, मलाई विश्वास छ। एक दिन यतिकै कता कता के के भएर ऊ चाहिँ अमेरिका पुगेछ। त्यस्तै अब चर्चबाट लिएर जाँदा ऊ पनि गयो चर्चसँग, अमेरिका गएछ। अमेरिका जाँदा अमेरिकाको पास्टरले प्रचार गर्दै गर्दै त्यो मान्छेलाई देख्नुभयो, हे you come here भनेर बोलाउनु भएको छ। यस पास्टर ज्यू भन्दै गएछ। अनि पास्टर बाबुले भन्नुभएको छ, परमेश्वरले मलाई अगुवाई गर्दै हुनुहुन्छ, लाउ मेरो हेलिकप्टर तिमीलाई भनेर दिनुभएको छ क्या। आमेन। ऊ त सक भयो, अरे बाप्रे हेलिकप्टर। अनि प्रभुलाई धन्यवाद दियो। कल्पना गरेको पावरले उसले हेलिकप्टर पनि पायो। मैले भन्न खोजेको, जब तपाईँले कल्पना गरेर, जब कल्पना, फेरि कल्पना मात्रै गर्ने, परमेश्वरमा भरोसा नराख्ने त्यस्तो गर्नु हुँदैन। फेरि कल्पना गरेर परमेश्वरमाथि पुरा भरोसा राखेर मेरो यो कल्पनालाई पुरा गर्ने मेरो परमेश्वर हुनुहुन्छ, येशूको नाममा यो कल्पना गरेका सब पुरा हुन्छन् येशूको नाममा। त्यो भरोसा राखेर गर्नु पऱ्यो। फेरि लास्ट उपाय यही हो, तपाईँको जीवनमा कुनै सुधार भएको छैन, चङ्गाई भएको छैन, छुटकारा भएको छैन, अब परिवारमा कुनै सुधार छैन, डामाडोल छन् परिवारमा, एउटै कुरा कल्पना गर्ने, बदलिएको देख्ने, बदलिएको अनुभव गर्ने, हो यस बदलिएका छन् भनेर कल्पना गर्ने, मन आत्मादेखि बदलिएका छन् भनेर त्यो कुरालाई विश्वास गरेर, कल्पना गरेर, दर्शन देखेर त्यो कुरामा मात्रै फोकस गरेर राख्ने। बस आज भोलि पर्सि नै जान्छ, दिन जान्छ, लगत्त जान्छ।
तर विश्वास गर्नुहोस्, एक दिन प्रभुले तपाईँको द्वार खोल्नुहुन्छ। यो कल्पना गर्नाले तपाईँको जीवन बदल्नुहुन्छ, तपाईँ अचम्मै पर्नुहुन्छ, तपाईँको जीवन देखेर तपाईँ चाहिँ दङ पर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ, किनभने उहाँ सामर्थ्य परमेश्वर हो। उहाँले चाहिँ तपाईँको जीवनमा काम गर्नुहुन्छ। यो कल्पना गर्नु किन मैले भनेको भन्नुहुन्छ भने, यो कल्पना गर्दै गर्दा नि भित्रबाट चाहिँ त्यो विश्वास जागेर आउँछ क्या। के हुन्छ अरे? विश्वास जागेर आउँछ। हिब्रू 11:6 हुन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न भन्छ क्या। अनि यो तपाईँले कल्पना गर्दै गर्दा भित्रबाट विश्वास जागेर आउँछ, मेरो परमेश्वरले गर्नुहुन्छ, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, मेरो परमेश्वरले हर थोक गर्न सक्नुहुन्छ, असम्भवलाई सम्भव पार्न सक्नुहुन्छ, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, हालेलुया भन्दै तपाईँ चाहिँ त्यो तपाईँ एउटा जोस निस्किन्छ क्या। अनि त्यसले गर्दा तपाईँको जीवनलाई बदल्ने काम गर्छ। अचम्मै हुन्छ क्या। आमेन। विचार गरेर हेर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पनाको पावर हेर्नुहोस् कस्तो छ। तपाईँको जीवन टोटल्ली परमेश्वरले बदल्नुहुन्छ, जरीदेखि बदल्नुहुन्छ, काम गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। कल्पनाले हेर्नुहोस् तपाईँको जीवन कस्तो हुन्छ, परिवारमा नयाँ बदलाव ल्याउँछ यसले। विचार गरेर हेर्नुहोस् आजदेखि विश्वाससहित, फेरि हावाताला होइन, फेरि विश्वास साथ गर्नु पर्यो है। द्वार खोल्नुहुन्छ प्रभुले। हालेलुया। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।